र मैले आफ्नो बारेमा ठुलो कुरा गरेको होइन। नेपालबाट 20 जना कलाकारलाई इन्डिया FTII मा पढ्न पठाउने क्रममा निर शाह सरले नै मलाई पनि सिफारिस गरेर पठाउनु भएको थियो। सरप्रति म सधैँ नमन छु र म सरलाई कहिले पनि बिर्सिन सक्दिनँ। जब म बिर्सिन्छु। त्यसै गरी हामीमाझ अर्का यस्तो व्यक्तित्व हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु। धन्यवाद छ। आज हाम्रो माझमा दयाराम सर पनि आइसक्नु भएको छ। कृपया हाम्रा दुईजना व्यक्तित्वहरू खै तपाईँहरूले खादा सम्मान ल्याएर अगाडि ल्याइदिनु होला कृपया। मैले अगाडि बोलाइसकेको अवस्था छ, चाँडोभन्दा चाँडो आइदिनु होला। यो छ आजका हाम्रा जति पनि ड्यासमा आउनुभएको छ सम्मानित व्यक्तित्वहरू पनि हुनुहुन्छ।
धन्यवाद। कार्यक्रमका सभापति, मेरो कथा टेलिश्रृङ्खलाका लेखक, निर्देशक, कलाकार गीता नेपालज्यू, कार्यक्रमका प्रमुख अतिथि दयाराम दाहालज्यू, चलचित्र विकास बोर्डका अध्यक्ष, विशिष्ट अत्यन्तै आदरणीय नेपाली चलचित्र उद्योगका अत्यन्तै सम्मानित नाम विशिष्ट अतिथि निर शाहज्यू, चलचित्र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्काज्यू, कलाकार निर्देशक परिवर्तन नेपालका अध्यक्ष मोहन निरौलाज्यू, चलचित्र निर्देशक शोभिस बस्नेतज्यू लगायत ड्यासमा आसीन आदरणीय व्यक्तित्वहरू, मेरो कथा टेलिश्रृङ्खलाका कलाकार प्राविधिक साथीहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित कलाप्रेमी महिला तथा सज्जनवृन्द, यहाँहरू सबैमा मेरो सन्ध्याकालीन अभिवादन। बहुचर्चित अहिले टेलिश्रृङ्खला मेरो कथा परिवारका लागि आज विशेष दिन। यसले प्रसारणको आफ्नो 57औं भाग पार गरिसकेको छ र आज 51औं भागको एउटा विशेष कार्यक्रमको आयोजना गरेको छ। यसैबाट पनि थाहा हुन्छ टेलिश्रृङ्खला मेरो कथाले निकै प्रसिद्धि प्राप्त गरेको छ। यसलाई दर्शकहरूको अपार माया प्राप्त भएको छ। यस अर्थमा म यस टेलिश्रृङ्खलाको एउटा पाटो, एउटा सदस्य हुन पाएकोमा मलाई खुसी लागेको छ र आज यस घडीमा यो कार्यक्रममा यहाँहरू समक्ष आफ्नो एउटा खुसियाली बाँड्नको लागि म उपस्थित भएको छु। एउटा कलाकारको लागि दर्शकले दिएको माया, साथ, समर्थन त्योभन्दा ठुलो पुरस्कार त्यो कलाकारको लागि केही पनि हुँदैन। मेरो कथाले आफ्नो जुन लोकप्रियता प्राप्त गरेको छ, यो दर्शकहरूको साथ र समर्थन र माया नभएको भए आज यो दिनमा हामी यसरी खुसियाली बाँड्नमा, साटसाट गर्नमा उपस्थित हुन असमर्थ हुने थियौँ। तर आज यो सम्पूर्ण दर्शकहरूको कारणले गर्दाखेरि हामी यसरी रमाउन पाएका छौँ। यसरी यहाँहरू समक्ष उपस्थित भएर आफ्नो भावना साटासाट गर्ने अवसर पाएका छौँ। यस अर्थमा म आज मेरो कथामा आफूलाई इन्भल्भ गराएको हुन पाएकोमा एउटा गौरवको अनुभूति गरेको छु। म सम्झिन चाहन्छु, मेरो कथा जति बेला हामीले सुरुवात गरेका थियौँ त्यति बेला देश एकदम एउटा पेन्डामिकबाट, एकदम विषम परिस्थितिबाट गुज्रिरहेको अवस्था थियो। हाम्रो देश मात्र नभएर संसार नै कोरोनाको आक्रान्तमा परेको थियो, सबैतिर अन्यलको वातावरण थियो। त्यस्तो माहौलमा पनि हामीले छायाङ्कन जारी राख्यौँ र त्यसपछि प्रदर्शनहरू प्रारम्भ गऱ्यौँ। आजसम्म अविच्छिन्न रूपले हामी काम गरिरहेका छौँ र भोलिका दिनमा पनि आज जसरी हामी आफ्नो 51औँ भागको एउटा खुसियाली एउटा सेलिब्रेसन गर्न आज उपस्थित भएका छौँ, भोलिका दिनमा पनि हामी यो 100औँ भागमा पनि हामी यसरी नै उपस्थित हुन पाऊँ। त्यसको लागि म हाम्रो तर्फबाट पनि अबका दिनमा हामीले यो श्रृङ्खला निर्माण गर्ने सन्दर्भमा निर्माण पक्ष अलिक गम्भीर भएर, जिम्मेवार भएर, दर्शकहरूको चाहिँ रुचिलाई मध्यनजर राखेर दया, माया, करुणा, भावना र समेट्दै एउटा मौलिक टेलिश्रृङ्खलाको प्रस्तुतिमा उठान गर्ने विषयमा यसले विशेष ध्यान दिएर फेरि दर्शकको मन मुटुमा बस्न सफल होस्, म त्यसका लागि पनि शुभकामना पनि दिन चाहन्छु र आगामी दिनमा अझ यो राम्रो हुँदै जानेछ भन्ने कुरो म आफ्नो तर्फबाट म एउटा विश्वास यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। र यसमा एउटा हाम्रो ध्येय भनेको विशुद्ध मनोरञ्जनको लागि मात्रै यो टेलिश्रृङ्खला निर्माण गरिएको छैन। यसले हाम्रो समाजलाई सुसंस्कृत गर्ने सन्दर्भमा, सभ्य बनाउने सन्दर्भमा, सम्बन्धहरूमा आउने उतार चढाव र सम्बन्धहरूलाई चाहिँ सुमधुर बनाउने सन्दर्भमा मनोरञ्जनको माध्यमबाट प्रस्तुत गर्ने जमर्को गरेको छ। यसका लागि यसका लेखक निर्देशक गीता नेपालको अहोरात्र योगदान छ। उनी आफैमा पनि नेपाली चलचित्र उद्योगमा एउटा लामो इतिहास बोकेकी धेरै सङ्घर्षशील, ऊर्जाशील महिला हुन् र उनको अथक प्रयासको परिणामस्वरूप आज मेरो कथा आज एउटा सफलता चुम्नमा सफल भएको छ। आगामी दिनमा पनि उनको उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु र आज मेरो कथाको यो खुसीको क्षणको साथसाथै उनको जन्मदिन, यस सुखद घडीमा उनलाई म सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। गीता, यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। र यति भन्दै यहाँहरूबाट यो माया, यो सद्भाव आगामी दिनहरूमा पनि अपेक्षाको आशा गर्दै र यहाँहरूलाई पनि सन्तुष्ट बनाउने एउटा बाचा गर्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद।
र सरको विशेष कारणवश घर जानै पर्ने अवस्था भएको कारणले गर्दाखेरि सरलाई हामीले बिचमा राखेको अवस्था हो र उहाँलाई सम्मानित गरिदिनु हुन आजका सभापति, प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। कृपया त्यो सम्मान अगाडि ल्याइदिनु होला। म सरको यो के लेखेको छ यसो भाषा पढ्छु र सोही अनुसारै सबैलाई भाषा हुनेछ भन्ने पनि जानकारी गराउन चाहन्छु। र हामीले भन्दा 51 लेख्दा 50 भए पनि केही फरक पर्दैन। 50 भाग पुरा गरिसकेको छ, 57 भाग पुगिसकेको छ। सम्मानपत्र उहाँको यो मेरो कथामा नाम चाहिँ प्रकाश जङ शाही भनेर राखिएको रहेछ सरको। नेपाली टेलिश्रृङ्खलाको भिड चलिरहेको बेलामा यति छोटो समयमै मेरो कथा च्यानलको मेरो कथा टेलिश्रृङ्खलाले जुन प्रकारको लोकप्रियता आर्जन गर्न सफल भएको छ, त्यसमा तपाईँको अमूल्य योगदान रहेको हामीले महसुस गरेका छौँ। आफ्नो प्रसारणको 50औँ भाग पुरा गरेको उपलक्ष्यमा तपाईँको योगदानको उच्च मूल्याङ्कन गर्दै हार्दिक कृतज्ञताका साथ यो सम्मानपत्र प्रदान गर्दछु। कृष्ण कार्की, तेजुला खतिवडा निर्माता, दयाराम दाहाल प्रमुख अतिथि अध्यक्ष चलचित्र विकास बोर्ड, गीता नेपाल लेखक निर्देशक। मेरो कथा 2078 साल चैत्र महिनाको 5 गते आज शनिबारको दिन। आज यो विशिष्ट व्यक्तित्वहरूको माहौलमा यसरी रहन पाउँदा हामीलाई खुसीको क्षण हो। हजारौँ भाग पुग्न सकोस्, हजारौँ कार्यक्रमहरू यसरी नै गर्न पाइयोस्, सबैको साथ पाइयोस्।
उत्तम केसीज्यू, दयाराम दाहाल दाजु, हाम्रो गीता नेपालजी, रविन्द्र खड्का दाजु र गोपाल कायस्थजी लगायत सम्पूर्ण उपस्थित र मिडियाकर्मीहरूमा म शोभित बस्नेतको नमस्कार। र मेरो कथा 50 भाग लेखिए पनि, 51 भागको केक काटे पनि 56 भाग त 57 भाग त पुगिसकेको छ। यसको लागि शुभकामना। र यसै गरी मेरो कथाबाट भाग 12 देखि भाग 55 सम्म निर्देशक गरिरहनु भएर यो उचाइमा ल्याउनु भयो कि र 56मा नाम हराएर फेरि 57मा आउनुभयो कि निर्देशक गीता नेपालज्यू। र उहाँलाई विशेष कुरो त अझ जन्मदिनको नि शुभकामना। र मेरो कथा यहाँसम्म आउनलाई यसका भूतपूर्व निर्देशकहरू रामजी राउत र ज्ञान कुमार कट्टेललाई पनि शुभकामना, सुरुवात गर्नुभयो भूतपूर्व निर्देशकहरू। र वर्तमान निर्देशक गीता नेपालजी जसले यहाँसम्म ल्याउनु भयो र मेरो कथाका भविष्यको निर्देशक रामजी राउतजी, उहाँले पनि अझ राम्रो बनाउनु होला भन्ने मलाई विश्वास छ। र आज मेरो कथाले जुन तरिकाले आफ्नै बलबुतामा कसैको भर नपरिकन काहीँबाट देखाइदिएला कि काहीँबाट यस्तो होला कि उस्तो होला कि नभनिकन होइन म नै केही गर्न सक्छु र म गरेर देखाउँछु भनेर जुन माथिल्लो होइन एउटा ग्रास लेभलदेखि स्ट्रगल गर्दै गर्दै आउनु भएर आज जुन लेभलमा मेरो कथालाई ल्याउनु भयो त्यसको लागि अझ विशेष विशेष शुभकामना म गीता नेपालजीलाई पनि दिन चाहन्छु। र यसमा सबैजना कलाकारहरू जसले अत्यन्त राम्रो काम गरिराख्नु भएको छ उहाँहरूलाई पनि अझ मेहनतका साथ अगाडि बढाउनुहुन्छ भन्ने मलाई विश्वास छ। र सुरुमा गोपाल ढकालजीले भनेको जस्तै यो कार्यक्रम सभ्य हुन्छ र भव्य हुन्छ भन्ने कुरो छ। त्यसमा हाम्रो मेरो कथाकै टिमले यसलाई सभ्य पनि बनाइदिनुहुन्छ आज र भव्य पनि बनाइदिनुहुन्छ भन्ने हामी अतिथिहरूले विश्वास लिएका छौँ। र त्यो सभ्य र भव्यलाई मेरो कथा टिमले कसरी बनाउनुहुन्छ त्यो एकछिनपछि देखिन्छ। हामी त पाहुना हौँ, हामीले आश गरेका छौँ यो कार्यक्रम सभ्य पनि हुनुपर्छ र यो कार्यक्रम भव्य पनि हुनुपर्छ भनेर। यही हो सभ्यता भनेको। र अब हामी गीता नेपालजीको अब केही बेरमा जन्मदिनको केक पनि काट्छौँ र मेरो कथा अझ राम्रो हुँदै जाओस्। अझ अहिले हरेक एपिसोड 4 लाख मान्छेले यो सिरियल हेरिरहेछ भने अब 40 लाखले हेर्न थालुन्, यही शुभकामना र फेरि पनि सफलताको शुभकामना। र अन्त्यमा भन्न चाहन्छु, मेरो कथाको टिम प्लिज यो कार्यक्रमलाई सभ्य बनाइदिनुहोस्।
सर्वप्रथम अब यस कार्यक्रममा सहभागिताका लागि अनुरोध गर्नुभयो मेरो आफ्नै चेली गीता नेपाललाई धन्यवाद दिन चाहन्छु। Happy birthday to you. व्यासमा उपस्थित हुनुभएका हाम्रा एकदमै हाम्रो चलचित्र क्षेत्रका हस्तीहरू हुनुहुन्छ यहाँ, निरसा सर, मोहन निरौला सर, हाम्रो दयाराम सर, रविन्द्र खड्काज्यू, त्यसपछि गोपाल कायस्थ र हाम्रा शोभित बस्नेतज्यू र गीता नेपाल। सबैको अगाडि म सबै कुरा अगाडि के भन्न चाहन्छु भने यो हाम्रो कथाको सुरुवातको दिन अलिकति सम्झाइदिन्छु म। हाम्रो कुल खानदान मा र जे होला होलामा हामीसँगै काम गरिरहेकी मेरो बहिनीले मेरो कथा बनाउनलाई सुरुवात गर्न थालिन्। त्यसपछि कलाकारहरू कसलाई लिने होला भनेर मसँग सल्लाह लिँदाखेरि मैले अहिले हाम्रो चलिरहेको कलाकारहरूभन्दा छुट्टै कलाकारहरूलाई ल्याउनुपर्छ भनेर यसमा करिब करिब कता कता अल्मलिएर बसिरहनुभएका हाम्रा कलाकारहरूलाई यसमा प्रस्तुति गर्नुभयो हाम्रो गीता नेपालले मेरै सल्लाहबाट, जस्तो रमेश बुढाथोकी सर, अनि त्यसपछि हाम्रो युबाला, अनि त्यसपछि हाम्रो पवन मैनालीलाई चाहिँ उहाँले नै खोज्नुभयो। तर उहाँहरूलाई लिएर आएर अहिले यो टेलिफिल्म सुरुवात गरिसकेपछि मैले यति राम्रोसँग यो सिरियल यहाँसम्म पुग्ला भन्ने मैले सुरुमा पनि सोचेको थिइनँ। तर गीता नेपालले यति मेहनत गरेको छ यसमा। अब सबै अहिले हाम्रो शोभित सरले भने जस्तै कसैको बलबुत्तामा यो सिरियल बनाएको होइन, उसको आफ्नै पहिचान प्रयोग गरेर यो चलचित्र क्षेत्रमा उसले सानो एउटा स्पोर्टको कामदेखि ठुलो ठुलो कलाकारहरूसँग पनि सङ्गत गरेर उसको आफ्नै मेहनतले आज यो यहाँसम्म पुगेको छ। मलाई एकदम गर्वको महसुस हुन्छ, किनभने गीता नेपाल एउटा सङ्घर्षशील महिला नेपाली चलचित्र उद्योगको लागि अति नै खाँचो। हामी जति पनि चलचित्रहरू बनाउँथ्यौँ भने हाम्रो चलचित्रहरू सफल बनाउनको लागि हामीलाई विभिन्न समयमा कलाकारहरूको थुप्रै आवश्यकता पर्थ्यो। सानो सानो कलाकारहरूलाई हामीले एग्रिमेन्ट गरेर ल्याउनु पाइँदैन थियो। तर यो जम्मै यो नेपाली चलचित्र क्षेत्रको सुरुवातदेखि चलचित्र क्षेत्रमा चाहिने भिडभाडका कलाकारहरू, त्यसरी मैले भन्न खोजेको होइन, हामीलाई चाहिने सहयोगी कलाकारहरू जस्तो विवाहको लागि चाहिन्थ्यो भने, कुनै पार्टी भोजमा चाहिन्थ्यो भने, काहीँ कता भागदौडको कलाकारहरू चाहियो भने हामीले एकैताली गीता नेपाललाई फोन गरिसकेपछि दाइ कतिजना कलाकार चाहियो भनेपछि मलाई भोलि 500 जनासम्म पनि चाहियो भन्यो भने उहाँले एकजना दुईजनादेखि 500 जनासम्म पनि कलाकारहरू उपलब्ध गराएर नेपाली चलचित्र क्षेत्रको उत्थानको लागि अति नै सङ्घर्षशील भएर काम गरेको गीता नेपालले आज आफै निर्देशन समेत गरेर र निर्माण पनि गरेर यो चलचित्र क्षेत्रमा योगदान पुर्याइरहनु भएको छ। म उहाँको पूर्ण सफलताको कामना गर्दै उहाँको जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना दिँदै उहाँको उज्जवल भविष्यको लागि पनि कामना गर्दछु। र अहिले मलाई अर्को खुसीको लागि के पनि लागिरहेछ भने उहाँ चलचित्र क्षेत्रमा लाग्दाखेरि मैले उहाँ ज्वाइँ साहब हाम्रो कृष्ण कार्की अहिले उहाँकै साथमा निर्माता बनेर पछि पछि काममा लागिरहनु भएको छ भने उहाँका दुईटी छोरी नाम सिर्जना र के सिर्जना हो, श्रृङ्खला र सिर्जना, यी दुईटै ले पनि दुईटै छोरीहरूले पनि आमालाई साथ दिएर सबै कुरामा सहयोग गरिरहेको छ। मलाई असाध्यै खुसी लागेको छ। यो दुईटै भान्जीहरूलाई पनि मेरो धेरै धेरै शुभकामना छ। म यस्तै प्रगति देख्न चाहन्छु। जय होस्, जय कलाकारिता।
डायसमा आसीन विकास बोर्डका अध्यक्षज्यू, यस चलचित्र क्षेत्रका भीष्म पितामह निर शाहज्यू, कलाकार सङ्घका अध्यक्ष रविन्द्र खनालज्यू, मित्र शोभित बस्नेत, गौतम केसी, हाम्रो गीता बहिनी, सर्वप्रथम उहाँले जन्मदिनको शुभकामना दिन चाहन्छु। र यस टेली चलचित्रले 51 भाग पुरा गरेर जुन उपलब्धि गरेको छ, यो 51 भाग होइन, 1001 भाग पुगोस् भन्ने म शुभकामना दिँदै दुई शब्द म यहीँ टुङ्गाउँछु। नमस्कार।
कार्यक्रमका सभापति गीता नेपाल बहिनी, आदरणीय श्रद्धेय नेपाली चलचित्र क्षेत्रका भीष्म पितामह आदरणीय निर शाहज्यू, विकास बोर्डका अध्यक्ष दयाराम दाहालज्यू, चलचित्र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्काज्यू, चलचित्र सङ्घका उपमहासचिव गोपाल काजी कायस्थज्यू, प्यारो भाइ चल्तीका निर्देशक कलाकार शोभित बस्नेतज्यू, यसै गरी अर्को चल्तीका कलाकार उत्तम केसी र यहाँ उपस्थित सम्पूर्ण यस मेरो कथाका प्राविधिक कलाकार भाइ बहिनीहरू र आमन्त्रित अतिथिज्यूहरू, सञ्चारकर्मी मित्रहरू। मलाई त गोपाल बाबुलाई मैले नबोलाउनु, शुभकामनै त हो, त्यतिकै भेटेर दिइहालिन्छ नि भनेको थिएँ। तर गीता बहिनीले जुन नेपाली चलचित्र उद्योगका लागि र अहिले पछिल्लो टाइम टेली चलचित्रका लागि जुन किसिमको योगदान दिनुभएको छ, यो प्रशंसनीय छ। अघि सोहित बाबुले, उत्तम बाबुले पनि भनिसक्नुभयो, उहाँको एकल प्रयासमा यो जम्मै थालनी गर्नुभएको र हाम्रो सधैँ उहाँलाई अब आशीर्वाद त नभनौँ, हाम्रो सधैँ साथ सहयोग गीतालाई छ र यसबाट राम्रा राम्रा कलाकारहरू पनि जन्मिरहेका छन् र विशिष्ट कलाकारहरूले पनि यसमा अभिनय गरिरहेका छन्। जस्तो अघि रमेश बाबु को मन्तव्य पनि सुन्नुभयो, उहाँ यसको एउटा प्रमुख पात्र हुनुहुन्छ। त्यस्तै पुरानो कलाकार हिउँबाला गौतम पनि हुनुहुन्छ। मैले अरू त त्यति मैले यो फिल्म हेरेको छैन, अरू को को हुन्छन्, जे होस् जतिजना यसमा सहभागी हुनुहुन्छ, यो टेली चलचित्रका लागि त्यो उहाँ तपाईँहरूको सबैको प्रयास छ र यो प्रयासमा गीता बहिनीको एकल हिम्मतलाई हामीले मान्नै पर्छ र आउँदा दिनमा अझै प्रगति होस्। गीता जुझारु, प्रगतिशील र एउटा कर्मठ महिला हुनुहुन्छ, त्यसको लागि शुभकामना दिन चाहन्छु र यसमा काम गर्नुहुने सम्पूर्ण प्राविधिक र कलाकारलाई पनि म शुभकामना दिन चाहन्छु। अन्त्यमा गीता बहिनीलाई जन्मदिनको मुरी मुरी शुभकामना। धन्यवाद।
गोपाल ढकाल छन्दे। आजको यो मेरो कथाको 51औं भागको शुभ अवसरमा हामी सबैजना यो मेरो भागको हौसलाका लागि यहाँ उपस्थित छौँ। आजको यस कार्यक्रमका सभापति, मेरो कथाका निर्देशक, कलाकार सङ्घको कार्य समितिको सदस्य, अत्यन्त क्रियाशील मेरी प्यारी बहिनी गीता नेपाल र यस कार्यक्रमलाई हौसला प्रदान गर्न पाल्नुहुने आजका प्रमुख अतिथि मेरा प्रिय मित्र चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालज्यू, त्यसै गरी हामी सबैका चलचित्रकर्मीहरूका, कलाकर्मीहरूका सबैका अभिभावक भीष्म पितामह। वास्तवमा म बारम्बार भन्छु, नेपाल टेलिभिजन स्थापना गरेपछि मात्रै हामीले गर्वका साथ हामी कलाकार हौँ नि, हामी त कलाकार हौँ भनेर छाती फुलेर हामी हिँड्न सक्थ्यौँ। त्यसकारण पनि मैले अहिले फेरि पनि भने भीष्म पितामह हामी सबैका अभिभावक विशिष्ट कलाकर्मी आदरणीय निर शाहज्यू, त्यसै गरी ड्यासमा आसीन विशिष्ट कलाकार चलचित्रकर्मी कलाकार सङ्घका उपाध्यक्ष आदरणीय मोहन निरौला दाई, वरिष्ठ कलाकार चलचित्र विकास बोर्डका पूर्व सदस्य मेरा प्रिय मित्र उत्तम केसी, त्यसै गरी नेपाल चलचित्र सङ्घको उपमहासचिव, नेपालको एकै मात्र चर्चित लोकप्रिय र मिलनसार वितरक गोपाल काजी कायस्थ पासा र मलाई पनि धेरै फिल्महरूमा मौका दिएर राम्रो निर्देशन दिने मेरा प्रिय भाइ शोभित बस्नेत, मैले जहाँसम्म लाग्छ यहाँ ड्यासमा बस्ने सबैलाई सम्बोधन गरेँ। र सबैभन्दा बढी आजको यस्तो महत्त्वपूर्ण कार्यक्रममा हौसला प्रदान गर्न पाल्नुहुने यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरू र यहाँ उपस्थित मेरो कथाका सम्पूर्ण टिमहरू र मैले सम्बोधन गर्न बिर्सेका छुटेका मेरा प्रिय आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। वास्तवमा मेरी बहिनीले धेरै सङ्घर्ष गरेर सानो कामदेखि एउटा कलाकारहरूलाई काम दिलाएर, त्यसपछि सयौँ कलाकारहरूलाई काम दिलाएर एउटा जुनियर कलाकार भनिन्छ विदेशतिर, त्यो कलाकारहरूको सप्लाई गर्ने कामदेखि लिएर आज एउटा सफल निर्देशकको रूपमा चिरपरिचित भएकी छिन्। र त्यसकारण म व्यक्तिगत रूपमा र मेरो नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट सबैभन्दा पहिला यो मेरो कथाको अत्यन्त यो आज हामीले 50औँ 51 भागको जुनहरू काम गरिरहेछौँ, हजारौँ भाग होस् भनेर म हार्दिक बधाई तथा यो सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज एउटा राम्रो संयोग, मेरो बहिनीको आज जन्मदिन पनि परेको हुनाले सुस्वास्थ्य दीर्घायु हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र फेरि पनि आजको दिनमा म शुभकामनामा फेरि पनि के भन्न चाहन्छु भने तिमीले यो एउटा मात्रै होइन, धेरै धेरै कामहरू गर, सेलुलाइट ठुलो पर्दाको कामहरू पनि गर, निर्देशन पनि गर, किनभने हामी कोभिडले थलिएर हामी धेरै चलचित्रकर्मीहरूलाई अत्यन्त मर्माहित बनाएको अवस्थामा हामी सबै मिलेर यो नेपाली चलचित्र जगतमा नेपाली चलचित्र क्षेत्रलाई चलायमान बनाउनुपर्छ। हामी सबै मिलौँ, आउँ र तिमी जस्ता धेरै डाइरेक्टरहरू निक्लिउन्, तिमी जस्ता धेरै चलचित्रकर्मीहरू निक्लिउन् भन्न पनि चाहन्छु। र फेरि पनि यो आज विशेष माहौलमा ह्याप्पी बर्थडे मेरी बहिनी, र यो मेरो भाग मेरो कथा अत्यन्त सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
हजुर छोरी दर्शन, यो सभाका सभाध्यक्ष र आजको समारोहका नायिका अत्यन्त प्रतिभाशाली उद्यमशील व्यक्तित्वका धनी कलाकार, कलाप्रति समर्पित गीता बहिनी, प्रमुख अतिथि चलचित्र विकास बोर्डका अध्यक्षज्यू, नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष मित्र रविन्द्र खड्का। यो मित्र भन्ने विशेषणलाई मैले घरिघरि दोहोऱ्याउनु पर्दैन, किन भन्नु होला भनेदेखि यहाँ हामी जति पनि उपस्थित छौँ हामी सबै एकाअर्काका मित्र हौँ। यदि नहुँदो हो त यहाँ हामी उपस्थित नै हुँदैनथ्यौँ। तसर्थ जुन मित्रताका आधारले गर्दा हामी यस किसिमका समारोहहरू सम्पन्न गर्न सफल भएका छौँ, जसलाई इतिहासले धेरैपल्ट प्रमाणित गरेको छ। तसर्थ सबैजना मेरा मित्रहरू हुनुहुन्छ, सम्पूर्ण मित्रवर, सङ्घका उपाध्यक्ष वरिष्ठ लेखक कलाकार मोहन निरौलाज्यू, वरिष्ठ कलाकार कलाकारिताप्रति पूर्ण समर्पित व्यक्तित्व उत्तम केसीज्यू, नेपाली चलचित्र उद्योगको असाध्यै हिमायती नेपाल चलचित्र सङ्घका उपमहासचिव गोपाल कायस्थज्यू र झन्डै झन्डै मरिसकेको चलचित्र उद्योग र त्योसँग सम्बन्धित गतिविधिहरूलाई ढुकढुकी दिएर सञ्जीवनी बुटीको काम गरेर यो अझै पनि चलायमान छ, यो अझै पनि जीवित छ भनेर राष्ट्रिय चलचित्र उद्योगमा बिर्सनै नसकिने योगदान गर्नुभएको राष्ट्रिय चलचित्र उद्योगका एउटा महान व्यक्ति निर्देशक शोभित बस्नेतज्यू, सञ्चारकर्मी मित्रहरू, प्राविधिक मित्रहरू, सम्पूर्ण कलाकर्मी साथीहरू र यहाँ यो प्रेक्षालयमा उपस्थित भद्र महिला तथा सज्जनवृन्द, जब जब म यस किसिमको समारोहमा आफूलाई संलग्न गराउँछु र त्यहाँ छाइरहेको एक किसिमको उत्साहप्रद वातावरणलाई नजिकबाट निहाल्छु, मलाई विक्रम सम्वत 2041 सालतिरको याद आउँछ। त्यो याद किन आउँछ भन्नुहोला भनेदेखि यो बारेमा मैले यहाँ उल्लेख गर्नु प्रासङ्गिक हुन्छ भन्ठानेको छु। तसर्थ नेपाल टेलिभिजनको प्रारम्भ र त्यसको इतिहासबारे धेरैजनाले धेरै थरीबाट धेरैचोटि चर्चा गरेका छन्, तर नेपाल टेलिभिजनको प्रारम्भसँगै नेपालमा थुप्रै असाध्य महत्त्वपूर्ण इतिहासहरूको प्रारम्भ पनि भएको छ।
श्रव्य दृश्य सामग्री प्रसारण र त्योसँग सम्बन्धित कार्यक्रमहरूको इतिहास प्रारम्भ भएको छ, जसलाई हामीले न्युज एन्ड करेन्ट अफेयर्स भन्छौँ। दृश्य केन्द्रित अन्तर्वार्ताहरूको इतिहास प्रारम्भ भएको छ। जीवन्त प्रसारणहरूको इतिहास प्रारम्भ भएको छ। म्युजिक भिडियोको इतिहास प्रारम्भ भएको छ। र यसरी भन्नुपर्दा कलाकारहरूको आकृति नेपाली श्रोता र दर्शकहरूको मन मस्तिष्कमा स्थापित गर्ने एउटा माध्यमको इतिहास प्रारम्भ भएको छ। र यसको साथसाथै नजानिदो ढङ्गबाट एउटा असाध्य बलियो इतिहास प्रारम्भ भएको छ। त्यो इतिहास हो नेपाली टेलिफिल्मको इतिहास। तत्कालीन अवस्थामा नेपाल टेलिभिजनको सोच जब त्यस बेलाका आधिकारिक व्यक्तित्वहरूको मस्तिष्कमा स्थापित भयो र त्यसलाई मूर्त रूप दिने जिम्मेवारी जब मैले ग्रहण गर्ने अवसर प्राप्त गरेँ, मेरो मनमा एउटै कुराले जग गाडेको थियो, त्यो हो यदि एउटा सशक्त टेलिभिजन उद्योगलाई मुलुकभित्र स्थापित गर्न सकेको खण्डमा त्यसले हाम्रो चलचित्र उद्योगलाई एउटा अर्को धरातलमा पुर्याउँछ, अर्को अध्यायमा पुर्याउँछ, अर्को परिच्छेद सुरु हुन्छ नेपाली चलचित्र उद्योगको, जहाँ प्रशस्त मात्रामा नेपाली जनशक्तिहरू संलग्न हुन्छन्, नेपाली कलाकारहरू संलग्न हुन्छन्। तपाईहरूको पूर्ण एकाग्रताको म हार्दिक अनुरोध गर्दछु। यदि तपाईहरू आफ्नो किसिमकै वार्तालापमा अभ्यस्त रहनुहुने हो भनेदेखि मैले मेरो समय यहाँ तपाईहरूसँग अन्तर्क्रिया गरेर व्यतीत गरिराख्नुपर्ने आवश्यकता महसुस गर्दैन। तसर्थ अर्को 2 मिनट, 4 मिनट, 6 मिनट मेरा कुराहरूलाई ध्यानपूर्वक सुनिदिनु होला भन्ने मेरो अनुरोध छ। त्यति बेला टेली चलचित्र उद्योगको इतिहासलाई प्रारम्भ गर्दा जुन किसिमको बाधा अडचन, जुन किसिमका व्यवधानहरू हामीले खप्नु परेको थियो, त्यो अवर्णनीय छ। त्यही माहौलमा त्यो टेलिफिल्म उद्योगको इतिहास प्रारम्भ गर्न यही वरिष्ठ कलाकार रमेश बुढाथोकीजीले जिम्मा लिनुभएको हो र उहाँले नेपाल टेलिभिजनको लागि पहिलो टेली चलचित्रको निर्माण गर्नुभयो र त्यसको लागत थियो 3000 रुपियाँ। 3000 रुपियाँको लागतमा निर्माण गरिएको त्यो चाहिँ टेलिफिल्म झन्डै झन्डै 42 मिनट लामो थियो। 42 मिनट लामो टेली चलचित्रका लागि 3000 रुपियाँ भुक्तानी गर्ने नेपाल टेलिभिजनसँग क्षमता थिएन। तसर्थ त्यो टेलिफिल्मलाई दुई भागमा विभाजित गरेर 21-21 मिनटको दुईटा एपिसोड बनाइकन एउटा एपिसोडको 1500 रुपियाँको दरले रमेश बुढाथोकीजीलाई भुक्तानी गरेपछि नेपालमा नेपाली टेली चलचित्र उद्योगको अथवा नेपाली टेली चलचित्र इतिहासको प्रारम्भ भएको हो।
त्यो दृश्यलाई त्यति नजिकबाट आत्मसात गरेको मान्छेका रूपमा यही उद्योगमा अगाडि बढ्दै जाँदा जाँदा आजको दिनसम्म आइपुग्दा नेपाली टेलिचित्रका सम्बन्धलाई लिएर आयोजित हुने गरेका समारोहहरू र नेपाली टेलिचित्र बनाउनका लागि हुने गरेका प्रतिस्पर्धाहरू, त्यसलाई आफ्नो टेलिभिजन च्यानल मार्फत देखाउनका लागि हुने गरेका स्वस्थ वा अस्वस्थ प्रतिस्पर्धाहरू, त्यो वातावरणलाई निहाल्ने अवस्थासम्म आइपुग्दा मैले यहाँ धेरै ठुलो आरोह अवरोहहरू अवलोकन गर्ने मौका पाएको छु। तर निश्चित रूपमा खुसी लागेको छ, टेलिफिल्म आज यो स्थितिमा पुगेको छ। अर्को कुरा, यही मुलुकमा ठुलो पर्दाका मानिसहरू र सानो पर्दाका मानिसहरू बीच वर्गीकरणको दृष्टिकोणबाट हेर्ने गरिन्थ्यो, त्यो गलत कुरा हो। कम्प्युटर टाइपराइटर मार्फत टाइप गरेर फिलिप्सको पेपरमा कविता लेख्ने पनि कवितै हो। एउटा चुरोटको बट्टामा साधारण पेन्सिलले कविता लेख्ने पनि कवितै हो। तर नेपाली साहित्यको इतिहासमा लक्ष्मीप्रसाद देवकोटाजीले चुरोटको बट्टामा लेखिएका कविताहरूलाई त्यो प्रख्यातिमा पुर्याउनु भयो। त्यो आज कम्प्युटरमा लेखिने कविताहरूसँग तुलना गर्न मिल्दछ। माध्यम ठुलो कुरा होइन, त्यसभित्र लुकेको कलात्मक यथार्थता, कलाप्रतिको समर्पण र बिल्कुलै कलाप्रति आफूले दर्शाउन सक्ने अभिव्यक्तिलाई सके जति प्रभावकारी ढङ्गबाट इमान्दारीपूर्वक दर्शक समक्ष प्रस्तुत गर्ने जमर्को, त्यो महत्त्वपूर्ण कुरा हो। र मलाई त यसै पनि विश्वास थियो, एक दिन गएर त्यो ठुलो पर्दाबाट बगिरहेको नदी र सानो पर्दाबाट बगिरहेको नदी एउटा दोभानमा गएर मिसिनेछ र दुइटै मिलेर अझ प्रभावकारी र सुन्दर चलचित्रको नगरी सिर्जना गर्नेछ। र आज कोभिड पश्चात बिल्कुल त्यही परिस्थितिको सिर्जना भएको छ। हामीलाई ओटिटी चलचित्र ठुलो पर्दाका मानिसहरूका लागि ओटिटी प्लेटफर्मको आवश्यकता महसुस भएको छ। सानो पर्दाका मानिसहरूका लागि थिएट्रिकल रिलिजेसहरूका आवश्यकता पनि अनुभव भएको छ। ओटिटी प्लेटफर्म अथवा डिजिटल प्लेटफर्म अथवा सानो पर्दाका प्लेटफर्म्सहरू र थिएट्रिकल रिलिजेसहरू अथवा ठुलो पर्दाका प्लेटफर्महरू दुइटैलाई कम्बाइन नगरिकन, दुइटैलाई एकै ठाउँमा नआइकन अबको विश्वको चलचित्र उद्योग अगाडि बढ्नै सक्दैन। जब यदि यी दुईजना एक अर्काप्रति निर्भर भए मात्र चलचित्र नाम गरेको कलालाई अगाडि बढाउन सकिने रहेछ भने त्यो बेला गरिएको वर्गीकरण, त्यो बेला गरिएको भेदभाव, त्यो बेला गरिएको माथिल्लो स्तर र तल्लो स्तरको चाहिँ दृष्टिकोण स्वत गलत रहेछ भन्ने प्रमाणित भइ नै हाल्यो। तसर्थ आफूले गर्न लागेको कुरामा स्ट्रेन्थ छौन्जेलसम्म त्यो कुरा तपाईँले कसरी गर्न लाग्नु भएको छ भन्ने कुरा महत्त्वपूर्ण हुन सक्दैन। यस अर्थमा हाम्रो जस्तो देशमा विशिष्ट रूपले फैलेर जान सक्ने र मन मस्तिष्कमा असाध्यै राम्रो जरा गाड्न सक्ने माध्यम टेलिचलचित्रको नै हो। यसतर्फ यसरी एउटा ऊर्जाशील भूमिका खेलिरहनुभएका यति धेरै मानिसहरूले यति धेरै इमान्दारी कर्म गरेको देख्न पाउँदा जीवित रहँदासम्मको समयमा मैले महसुस गर्न सक्ने सबभन्दा सुखद अनुभूति त्यही नै बन्न सक्दछ। यो कर्मलाई अगाडि बढाउनुहोस्। मेरो कथा मार्फत यी भावना र सिद्धान्तहरूलाई अझ अगाडि बढाउन प्रशस्त टेवा पुगोस्। त्यसका लागि समर्पित गीताजी अझ ऊर्जाशील बनेर यस क्षेत्रमा अगाडि उदाउन सक्नुहोस्। यसको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र साथै आज उहाँको जन्मदिन पनि परेको उत्सव भएका कारणले गर्दाखेरि उहाँको सुस्वास्थ्य, दीर्घजीवन र जीवनमा उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना गर्दै उहाँका यस्ता कैयौँ जन्मदिवसहरूले राष्ट्रिय चलचित्र उद्योगको स्वार्थसँग जोडिएका यी अवाञ्छनीय तत्त्वहरूलाई, यी अवाञ्छनीय प्रसङ्ग र विषयहरूलाई अगाडि बढाउन असाध्य महत्त्वपूर्ण भूमिका खेल्न सकोस् भन्ने शुभकामना अभिव्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
मायालु व्यक्तित्व कृष्ण कार्की, यो पनि रमाइलो पल हो, छोरीहरूले बुवालाई सम्मान गर्दैछन्। र अगाडि बोलाउन चाहन्छु नेपाल चलचित्र कलाकार सङ्घ, अघि नै पनि मैले नाम लिएको थिएँ, दाइ फेरि आऊ, कता पुगेर बल्ल आउनुभयो।
पद चिन्हलाई पछ्याउँदै हामी पनि यो उद्योगमा समर्पित छौँ। यस कार्यक्रमकी अध्यक्ष गीता, यो गीता भन्ने शब्दसँग मेरो पनि एउटा इतिहास जोडिएको छ। अब यो प्रसङ्ग मिलिहाल्यो, सुनाइ पनि हाल्छु। यस कार्यक्रमका अध्यक्ष गीता बहिनी, चलचित्र कलाकार सङ्घका अध्यक्ष रविन्द्रजी, नेपाल चलचित्र सङ्घका उपमहासचिव गोपालजी, आदरणीय मोहन दाई, प्यारो भाइ शोभित लगायत यहाँ उपस्थित सबैमा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सबैभन्दा पहिला त मेरो कथा जुन सिरियल छ यसको सफलताको जुन खुसियाली साटासाट यो कार्यक्रममा मलाई पनि उपस्थित हुने जुन मौका प्रदान गर्नुभयो, मेरो कथा टिमलाई धेरै धेरै आभार प्रकट गर्दछु। र त्यहाँमाथि झन् दुई शब्द बोल्ने जुन एउटा अवसर दिनुभएको त्यसको लागि गीता बहिनीलाई धेरै धेरै आभार, गोपाल भाइलाई पनि धेरै धेरै आभार प्रकट गर्दछु। पक्कै पनि आदरणीय मेर दाईको अगाडि हामीले सिरियलका विषयमा कुरा गऱ्यौँ भने त्यो एउटा ठुलो पोखरीमा ढुङ्गा हानेको जस्तै हुन्छ। किनभने सम्भवतः नेपाली टेलिभिजनको इतिहासमा नेपाल टेलिभिजनले, अघि दाइले पनि भन्नुभयो, पहिलोपल्ट टेलिसिरियलहरू निर्माण गरेर त्यसले टेलिसिरियल मात्रै बनाएन, नेपाली चलचित्र उद्योगलाई आवश्यक कलाकारहरूको आपूर्ति पनि गरिदियो, प्राविधिकहरूको पनि आपूर्ति गरिदियो। किनभने नेपालमा मुस्किलले नाम चलेका दुई चारजना औँलामा गर्ने कलाकार मात्रै थिए। त्यो सिरियलका प्रभावले, नेपाल टेलिभिजनको सिरियलका प्रभावले यति धेरै कलाकारहरू स्थापित भए जसले चलचित्र उद्योगको भ्याकुमलाई परिपूर्ति गरिदियो। यसको सम्पूर्ण श्रेय आदरणीय दाइलाई दिन चाहन्छु, जो समग्र दिन रात नेपाली चलचित्र उद्योगप्रति नै समर्पित रहनुहुन्छ। उहाँको अगाडि मैले अघि दाइले भने जस्तै मैले बयान त के गर्न सक्छु, तर ठुलो पर्दा र सानो पर्दाको विभेद हटेको छ आज आएर। पहिला एकचोटि यसको ठुलो विभेद थियो, आज ठुलो पर्दाले पनि सानो पर्दा खोजिरहेको छ। किनभने प्रविधिले एउटा स्थानमा ल्याइ पुर्याएर दुवै धारलाई एक ठाउँमा मिसाइदिएको छ। अब यो सिरियलको कलाकार र चलचित्रको कलाकार भन्ने दिन सिद्धियो। किनभने मलाई लाग्छ नेपाली चलचित्र उद्योग पनि अब बिस्तारै बिस्तारै डिजिटल मैत्री बन्दै जान्छ प्रदर्शनमा पनि। त्यसको सुरुवात हामीले चलचित्र विकास बोर्डबाट ओटिटी प्लेटफर्म सम्बन्धी कार्यविधिको निर्माण गरेर पहिलो चरण सुरुवात गरेका छौँ। हेरौँ अब आगामी दिनमा कति कार्यान्वयन हुन्छ त्यो। मलाई लाग्छ कलाकारहरूको मेहनतले, कलाकारहरूले इमान्दारीपूर्वक गरेका प्रयासहरू सफल हुनुपर्छ, जुन गीता बहिनीले प्राप्त गर्नुभएको छ। हाम्रो पूर्ण साथ सहयोग समर्थन रहने नै गर्छ। र मैले अघि गीता नेपाल चलचित्र कलाकार सङ्घको सदस्य पनि हो। मेरा दुईटा उपनाम छन्, एउटा प्राविधिक सङ्घको गीता र एउटा चलचित्र कलाकार सङ्घको गीता। एउटालाई दाउरी भन्छु म, एउटालाई चाउरी भन्छु म। यी दुइटै अति मेहनती भएर भनेको मैले। र गीता भन्ने शब्द आफैमा पनि यति शक्तिशाली छ। हाम्रो हिन्दू धर्म, हाम्रो माइथोलोजीमा त गीताको महत्त्व झन् यति विशिष्ट छ, यसले हाम्रो मानव जीवनलाई नै एक प्रकारको गाइडेड कर्मप्रतिको आवश्यकता। भगवान कृष्णले अर्जुनलाई गीतामा भन्नुभएको छ, युद्धमा मान्छे मर्छन्, मान्छे मार्नु राम्रो होइन, तर कृष्णले भन्छन् तिमी छेत्रीको छोरो हौ, तिमी के को लागि युद्ध लड्दैछौ भने तिमीले गुमाएको अधिकार प्राप्तको लागि युद्ध लड्दैछौ र त्यो युद्धमा मान्छे मर्दा त्यो पुण्य हुन्छ, पाप हुँदैन। यसको मतलब गीता त्यति शक्तिशाली छ। र मसँग जोडिएको एउटा गीतासँगको प्रसङ्ग एउटा के छ भने, जब म रेडियो नेपालमा गीत गाउनलाई गइरहन्थेँ, त्यसपछि ममा पनि नाटक खेल्ने एउटा सोच आयो। अब मलाई कसले नाटक खेलाउँथ्यो र मैले पहिलो नाटक लेखेँ झुठो रहेछ गीता पनि, जुन नाटक चाहिँ राष्ट्रिय नाचघरमा हामीले 3-4 दिन जति देखायौँ होला, जुन नाटकले मलाई चलचित्रतर्फको यात्रामा अगाडि बढायो। त्यति बेला गीता झुटो थियो, अहिलेको गीता चाहिँ साँचो रहेछ। त्यही भएर मेरो कथा भन्ने सिरियलले सफलता प्राप्त गरेको छ। यसै गरी आगामी दिनमा अझ सफलता प्राप्त गरोस्। यहाँलाई मुरी मुरी शुभकामना छ, समग्र टिमलाई शुभकामना छ। मलाई यो मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
गर्दै यो कार्यक्रमलाई हामी बिट मार्नेछौँ। बुवा आमा पनि बसिसक्नु भएको अवस्था छ। लोकप्रियताको कीर्तिमान राख्न सफल भएकोले सफलताको शुभकामना आदान प्रदान तथा सम्मान कार्यक्रममा प्रमुख आतिथ्यता ग्रहण गर्नुभई कार्यक्रमलाई अत्यधिक सफल पारिदिनु भएकोले मेरो कथा परिवारको तर्फबाट हार्दिक आभार सहित यो मायाको चिनो प्रदान गरिएको छ। कृष्ण कार्की, तेजुला खतिवडा निर्माता, त्यसैगरी गीता नेपाल लेखक निर्देशक, जोरदार ताली। अगाडि हेरौँ, फोटो सेसन गरौँ, राखौँ। धन्यवाद छ। त्यसै गरी हाम्रा अर्का विशिष्ट व्यक्तित्व आदरणीय निरसा सरलाई पनि म अगाडि बढाउन चाहन्छु। हामी सम्पूर्ण कलाकारका अभिभावक माननीय निरसा सर, जोरदार ताली। हजुर, धन्यवाद। त्यसै गरी म अगाडि बढाउन चाहन्छु नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष आदरणीय रविन्द्र खड्का सर। र अलिकति बिचमा बसिदिनु हुन अनुरोध आयो हाम्रो। त्यसै गरी आजका विशेष, त्यसै गरी अर्को सम्मान भयो, thank you. र त्यसै गरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ, हामी धन्यवाद छ। अब विशिष्ट अतिथिहरूलाई यहाँ सम्मान पाउँदै जानुहुन्छ, ताली ठोक्दै जाउँ। जसले धेरै ताली ठोक्छ त्यसलाई धेरै भोक लाग्छ, त्यसले खाना पाउँछ भनेर भन्दाखेरिमा भन्थ्यो एउटाले, त्यस्तो यस्तो ताली दिन नबिर्सौँ। यो चाहिँ उहाँले नै पढ्न पर्ला जस्तो छ, पढिदिनु त, किनभने यहाँ श्रीमती गीता नेपालज्यू लेखेको रहेछ, त्यही भएर निर्माताले पढ्दै हुन्थ्यो भने गीता नेपालज्यू। मेरो प्यारो साथी सबैभन्दा माथि भन्ने चलन पनि छ, कलाकार श्री अशोक धितालज्यू, ब्राकेटमा सूर्य, सिरियलको नाम होला। ज्यान्छ ताली चाहिँ कसैको आएको छैन।
यसो गरौँ न, सम्मान पत्र लिँदै जाउँ, लास्टमा हामी ग्रुप फोटो सेसन गरौँ, कृपया प्लिज। सम्मान लिनुहुने एकछिन गएर बस्दिनु होला, यहाँ फेरि अटिँदैन, अनि हामी लास्टमा ग्रुप फोटो सेसन गरौँ, त्यो राम्रो हुन्छ जस्तो लाग्यो मलाई है, कृपया। त्यसै गरी कलाकार श्री माधव पण्डितज्यू हाम्रो माझमा हुनुहुन्छ। माधव पण्डित सर, उहाँ नभई कोही अर्को उहाँको सम्मानपत्र लिन आउने कोही हुनुहुन्छ भने कृपया आइदिनु होला। होस्, माधव पण्डित सरको उहाँ सुपुत्री। त्यसै गरी अब हाम्रो एकजना सफल नायिका हुनुहुन्छ, कलाकार हुनुहुन्छ, भयङ्कर नाच्नुहुन्छ, खुसी पनि हुनुहुन्छ, रिया श्रेष्ठज्यू। सिरियलमा नाम चाहिँ ऋतु रहेछ है। ल प्रिया रिजालजी गइसक्नु भएको छ, रिया श्रेष्ठ। त्यसै गरी अर्कै हाम्रो कलाकार हुनुहुन्छ मेरो कथाबाट नम्रता पौडेलज्यू। नम्रता पौडेल दिदी कता जानुभयो? ए बा आएर त्यति पछाडि लुकेर बस्नु भएको रहेछ, कस्तो भाइ तपाईँ त। ल नम्रताज्यू एकदम उहाँ पनि धेरै पुरानो कलाकार, राम्रो तेजु भन्ने रहेछ कलाकार नाममा तेजु। आउनु भएको छ भने ठिकै छ, आउनु भएको छ भने कोही हुनुहुन्छ भने कृपया लिइदिनु होला, धन्यवाद। नआउनु। त्यसै गरी हाम्रो मेहनती भाइ, कतिवटा सिरी हो, सिरी सिर्जना जय सिरी, तिनवटा सिरी, चाँडो स्टेजमा छिरी। ल फोटो खिचेर हाँस्नै बाँकी रहेछ, चाचाबाट बोलाएको छु मैले, अब ढिलो बोलाउँछु। ल परिवारै कलाकार, अब उहाँले मात्रै खेल्न बाँकी छ। त्यसै गरी अर्का कलाकार साजन भन्ने नाम छ, श्री सन्दीप कणेलज्यू, कलाकार प्रोडक्सन म्यानेजर। मलाई दुईवटा आउनु पर्ने हो, घाटा लाग्छ भने एउटै बनाएको माइन्ड नगर्नु होला। त्यसै गरी हाम्रो साथमा अर्को कलाकार हुनुहुन्छ बाल कलाकार श्री अनामिका चौलागाईज्यू, बाल कलाकार कता हुनुहुन्छ? ए बल्ल आइनु। ल बिस्तारै छिटो आऊ भाइ, बिस्तारै छिटो आऊ। अब अर्को कलाकार हुनुहुन्छ हाम्रोसँग प्रताप, सिरियलमा त्यही नाम भन्दैछु मैले, उहाँ आउँदै हुनुहुन्छ। त्यति बेलासम्म सबैलाई फेरि पनि स्पेसल thanks भन्न चाहन्छु, जति पनि पत्रकार मित्रहरू हुनुहुन्छ, जति पनि गणेश देवकोटाज्यू, कृपया गणेश देवकोटाज्यू कता हुनुहुन्छ आउनुहोला। अर्की अगाडि बढाउन धेरै सहयोग गर्नुहुने, धेरै समय बिताउनु हुने र उहाँ निर्देशक पनि हो श्री ज्ञान कुमार कटेलज्यू। गर्न पाइँदैन, ल बधाई छ। बाउ छोरा हो कि दाजुभाइ हो? त्यसै गरी हाम्रो अर्को विशेष सहयोगी रूपमा हामीले अगाडि बढाउन चाहन्छौँ श्री गङ्गा पोखरेलज्यू, विशेष सहयोगी गङ्गा पोखरेलज्यू, कृपया अगाडि आउनुहोला। हो, र समीर मियाजीले कपालमा पनि कलर गर्नुभएको छ, यो राम्रो पक्ष हो। यो कुरा सोभिताले भन्नुभयो, मलाई चाहिँ खुराक मिल्यो। भिडियोलाई मात्र होइन, आफ्नै पनि कलर करेक्सन गर्नुभएको छ उहाँले। त्यसै गरी छायाङ्कन पूर्ण कलाकारहरूलाई राम्रो बनाउने, हेर्दा डर लाग्दो मान्छेलाई नि हेरौँ हेरौँ लाग्ने बनाउने मोहन लामाज्यू श्रृङ्गार। ल यहाँ त सबैभन्दा बढी फ्यान त कुमार आचार्यज्यूको हुनुहुँदो रहेछ। कुमार आचार्यज्यू विगत लामो समयदेखि उहाँ कार्यरत हुनुहुन्छ यस क्षेत्रमा। धन्यवाद छ मेरो कथाबाट उहाँलाई कदर पत्र कुमार आचार्यज्यू। उहाँ बिहा गरे पनि बुढै भए पनि सधैँ कुमारै कुमार उहाँलाई, कुमार आचार्यज्यू।
I love you too. ल सबजनालाई I love you. सर्वप्रथम म यहाँ सम्पूर्ण उपस्थिति हुनुभएका सम्पूर्ण मेरा अब यहाँदेखि सुरु गर्छु है। पहिला त मलाई आज जन्म दिएर यहाँसम्म पुर्याउनु हुने मेरा माताश्री पिताश्री पनि आज मैले यहाँ उपस्थिति गराएको छु, उहाँहरूलाई जय श्रीमन्नारायण भन्न चाहन्छु। र अब यहाँबाट सुरु गर्छु कि आज मेरो कथाको 51 भाग हामीले खुसियाली मनाउँदैछौँ, तर हाम्रो मेरो कथा चाहिँ आज कति 56 भाग पुगिसक्यो है। यो हाम्रो चाहिँ कार्यक्रम 57 पुग्यो।
मलाई थाहा छैन, दर्शकलाई थाहा हुन्छ। 57 भाग पुगिसक्यो अरे। 57 भाग पुग्दा 51 भागको कार्यक्रम चाहिँ किन मनाइरहेछौँ भने अब दुःखको कुरा पनि छ। 51 भागमा चाहिँ मेरो जेठो दाइ बितेर त्यो दिन परेको थियो, त्यही भएर हामीले मनाउन सकेन र आज मनाउँदैछौँ हामी है। ड्यासमा आसीन क्रमशः म विकास बोर्डका अध्यक्ष दयाराम दाहालज्यू, मलाई पहिलोपल्ट अभिनयमा पाइला टेकाउने भन्नुपर्दा काम त मैले धेरै गरेको थिएँ, तर पहिलोपल्ट ए यत्रो मान्छे लिएर आउँछ गीताले, एक्टिङ गर्न सक्दैन ल गर त भनेर एक्टिङ गर्न लाउने निर राजालाई एकदम मलाई निर राजाले मलाई मसानमा फर्स्ट टाइम एक्टिङ गर्न लाउनु भएको थियो। मैले पहिल्यैपल्ट डायलगमा एकैपल्ट टेक ओके भएपछि निर राजाले खुसी भएर मलाई पनि त्यो बेला त्यसै गरी अगालो मार्नु भएको थियो। आज उहाँलाई नै मेरो कार्यक्रममा यहाँ यसरी ल्याएर ड्यासमा आसीन गराउन पाउँदा मेरो मन एकदमै खुसी भएको छ। त्यो पनि मेरो बा आमाको साथमा मैले यत्रो कार्यक्रम गरेको छु होइन। रोएको छैन के चुप लाग। ड्यासमा आसीन सम्पूर्ण मेरा एकदमै मैले मानेको अग्रजहरूलाई मात्र मैले आज ड्यासमा आसीन गराएको छु र मैले मानेको अरू अग्रज पनि हुनुहुन्छ, प्रोडक्सन म्यानेजर, म यहाँबाटै उहाँहरू नआए पनि एकदम हृदयदेखि नै सम्झिन चाहन्छु। सर्वप्रथम मलाई फिल्म लाइनमा धेरै अगाडि बढाउने उत्तम केसी हाम्रो नेपालमै हुनुहुन्छ, उहाँ उत्तम केसी नेपाल दाईलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु। उहाँ चाहिँ प्रोडक्सन म्यानेजर हुँदा मलाई कन्टिन्यू काम दिनुहुन्थ्यो। मैले धेरैवटा फिल्ममा काम गरेँ उहाँसित, धेरै कम्तीमा नि 100वटा फिल्ममा काम गरेँ होला मैले। उहाँले नै मलाई यो फिल्म क्षेत्रमा धेरै अगाडि बढाउनु भएको थियो। अर्को अग्रज दाई हुनुहुन्छ शङ्कर पाण्डे, उहाँले पनि धेरैवटा फिल्ममा मलाई काम दिनुभयो। र केशव घिमिरे उहाँलाई सम्मान कार्यक्रमको लागि नै बोलाएको थिएँ, तर आउनु भएन, आउँछु भन्नुभएको थियो, आउनु भएन। मैले धेरै सम्झिरहेको छु। त्यस्तै गरेर प्रोडक्सनमै नाम लिनुपर्दा नगेन्द्र घिमिरे दाई पनि मेरो एकदमै हृदयदेखिको दाई हो। र पछिल्लो समय हामी सबैजना सँगसँगै काम गर्दै जाँदा सबैजनासँग घुलमिल हुन्थेँ म, सबैले बहिनी भनेर माया गर्नुहुन्थ्यो। त्यही मायाको फलस्वरूप आज म यो ठाउँमा पुग्न सफल भएको छु र आज हामीले 51औँ भागको गौरवमय कार्यक्रम मनाउन सफल भएका छौँ। र यसरी हामी यही हिसाबले जाने हो भने हामी हजारौँ भाग पनि मेरो कथा प्रदर्शन गर्ने सोचमा आएका छौँ। मेरो कथालाई म मरेसम्म म मेरो कथा म जबसम्म बाँचिरहन्छु तबसम्म मेरो कथा रोकिँदैन। र आज हो भैली I love you. म अब यहाँ धेरैजना छुट्नु भएको छ। आज विशेष गरेर मैले मेरो हामी 58 सालको एसएलसी ब्याच हो। 58 सालमा हामीले एसएलसी दिँदा हामी लगभग कतिजना थियौँ? 90जना थियौँ, मलाई याद छ है, होइन प्रोग्राम 90जना थियौँ। 90जनामा मैले एसएलसीको ब्याचको साथीहरू पनि बोलाएको छु। धेरैजना उपस्थिति नभए पनि हामी धेरै थोर उपस्थिति भएका छौँ। अब एकछिनमा हामी धेरै रमाइलो गर्नेछौँ। मेरो मेन त मेरो कथाको कार्यक्रम सिद्धिने साथ हामी मेरो बर्थडेको कार्यक्रम गर्छौँ। कोही कहीँ नजानु होला, आजको खाना यतै खाएर घर जाने हो। र मेरो कार्यक्रमको लागि सबैजना यसरी दुःख गरेर यहाँसम्म आइदिनु भयो, त्यसकै लागि धेरै धेरै सबैजनालाई शुभकामना दिँदै सबैजना एकछिन वेट गरौँ र मेरो कथाको 51 भागको केक पछि फेरि मेरो केक काटिन्छ र मेरो केक पछि फेरि आज मेरै घरमा दुईटा बच्चाको जन्म भएको छ र दुईजना लक्ष्मण नेपाल र विजया बडालको केक काटिन्छ। सबैजना यहाँ बस्नुहोला, आज धेरै कार्यक्रम बाँकी नै छ। यति भन्दै ड्यासमा आसीन सम्पूर्णमा हृदयदेखि नै नमन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
भरिएको, कहिले दुःख नभएको, भोगाई मानी मिठै भइदियोस् जीवन। तिम्रो कथा शुभकामना।
I love you देख्नु पर्यो।
अब केक काट्ने कार्यक्रम हुँदैछ। पहिला हामी मेरो कथाको 51 भागको उपलक्ष्यमा भएको कार्यक्रमको अगाडि बोलिएको हिसाबले पहिला त्यो केक काटिन्छ, अनि मात्र गीता नेपालज्यूको आजको बर्थडेको अवसरमा त्यो केक काटिन्छ। भीमा दिदी लगायत सम्पूर्ण आदरणीय दिदीहरू अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। नम्रता दिदी कृपया। ल केक काट्ने कार्यक्रम 51 भागको उपलक्ष्यमा मेरो कथा, मेरो कथा। ल त्यसै गरी प्रियाजी तपाईँ अलिकति उतापट्टि बसिदिनु होला, क्यामेरा छेकियो, पवन दाईलाई राखिदिनु भयो हुन्छ, सिटमा राख्नु दाइ अलिकति सिट अगाडि ल्याएर ताली एकचोटि। ल त्यहाँ सहयोग पनि गरिदिनु होला शोभा बहिनी। ल सबैजना मिलेर बाँडौँ। मेरो कथाको 51 भागको र गीता नेपालज्यूको बर्थडेको दुईटा केक आज हामी काटिँदैछ। धन्यवाद छ। Happy birthday to you, happy birthday to Gita Nepal, happy birthday to you, कति वर्ष टु you.